सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई यसरी माया गरिदिनु भयो। ब्युटी प्याजेन्टहरूमा होस् कि अन्य क्षेत्रमा, जहाँ जुनसुकै क्षेत्रमा पनि आउने दिदीबहिनीहरूले चाहिँ सबभन्दा सुरुमा आउने उहाँहरूलाई चाहिँ फ्यामिली सपोर्ट हुनुपर्छ र उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ विश्वास दिलाउन सक्नु मात्र अगाडि बढ्न सकिन्छ।
मिसेस टुरिजम एम्बेस्डर वल्र्ड 2020 को ताज जित्न सफल हुनुभएको छ। यहाँलाई सर्वप्रथम बधाई छ।
धन्यवाद। Thank you.
नमस्कार। आज हामी नागरिकपोष्ट.कमको नागरिक आवाज तथा फरकपत्र.कममा हाम्रो साथमा भर्खरै मलेसियामा सम्पन्न भएको अन्तर्राष्ट्रिय मिसेस टुरिजम एम्बेस्डर 2020को ताज जित्न सफल व्यक्ति महिला मोडल हुनुहुन्छ सिलाश्मा हमाल। उहाँलाई हामी यहाँ स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
राष्ट्रिय स्तरको ब्युटी पेजेन्टमा भाग लिँदा र यहाँले जित हासिल गर्दा कस्तो महसुस गरिरहनु भएको छ?
खुसी लागेको छ एकदमै, होइन? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको माझमा खुसी साट्न पाइरहेको छु, एकदम खुसी लागेको छ। म यो जित्न साथ मलाई त्यो विदेशमा बस्न मनै लागेन, कति बेला नेपाल जाउँ र सेलिब्रेट गरौँ त्यो फिल भएको थियो र त्यही भएर मलाई त्यहीँबाट इन्डोनेसिया अनि फिलिपिन्स बोलाएको थियो। म चाहिँ गइनँ, म होइन, म नेपाल जान्छु, नेपाल गएर आफ्नो खुसी साट्न चाहन्छु भनेर म आएँ, खुसी साटिरहेको छु सबैसँग।
तपाईँले त्यहाँ ताज बाहेक अन्य कुन कुन शीर्षकमा चाहिँ जित हासिल चाहिँ पाउनुभयो, पुरस्कारहरू पाउनु भएको छ अरू अन्य?
मैले ताज बाहेक तिनवटा टाइटलमा मैले जितेको छु। जस्तै ब्युटिफुल स्माइलमा पनि मैले पाएँ, अनि त्यसमा हजुरको अर्को बेस्ट पर्फर्मेन्समा पनि मैले पाएँ र अर्को भन्नुपर्दाखेरि राष्ट्रिय पोसाकमा पनि मैले जितेकी छु। त्यसमा चाहिँ नेपालकै जित भनौँ न त्यो पनि।
एकै दिनमा तिनवटा चाहिँ तपाईँले?
हजुर, अनि त्यसपछि मिसेस टुरिजम एम्बेसेडर वर्ल्डको त टाइटल भइ नै हाल्यो, जिति नै हालेँ।
हजुर।
त्यसको साथसाथै सबै गरेर चारवटामा मैले जित हासिल गरेँ।
हजुर, ओहो हो। सर, तपाईँ धेरै विदेशबाट आउनुभयो, मलेसिया लगायत बाहिरी मुलुकहरूमा भिजिट नेपाल 2020को चाहिँ प्रचार प्रसार कस्तो पाउनुभयो, कस्तो भइरहेछ? नेपालमा चाहिँ 20 लाख पर्यटक ल्याउने भनेको छ, तपाईँले कस्तो देख्नुभयो?
म गएँ होइन, मैले यो भिजिट नेपालको बारेमा पनि मलाई सोधेको क्वेसन एन्सरमा मैले भिजिट नेपालको बारेमा पनि मैले कुरा राखेको छु होइन, कुरा राखेँ, भिजिट नेपाललाई पनि जोडेँ मैले। तर नेपाल सरकारले चाहिँ प्रचार प्रसार गर्नमा कतै कमी कमजोरीहरू चाहिँ पाएको छु, कमी चाहिँ पाएँ मैले, त्यति गरेको पाएन विदेशमा।
त्यति धेरै प्रचार प्रसार भएको देखिन्न।
ए तेरो प्रचार प्रसार गरेको मैले पाइनँ। ए तेरो नेपालले भिजिट नेपालको 2020 गरिरहेछ र हो, खै हाम्रो देशमा त थाहा छैन, त्यस्तो कुराहरू सुनेँ। अनि मैले यहाँबाट लगेको थिएँ भिजिट नेपाल 2020को टी सर्टहरू होइन, त्यो लिएर गएको थिएँ। ल हाम्रो देशमा यस्तो हुँदैछ है, ल तपाईँहरू आउनुहोला हाम्रो देशमा भनेर मैले त्यो टी सर्टहरू पनि उहाँहरूलाई बाँडेर आएँ। मैले प्रचार प्रसार गरेर आएको छु।
ओहो, प्रतियोगिता कुन कुन देशका चाहिँ त्यो मिसेस ब्युटी मिसेसहरूको चाहिँ सहभागिता देखिन्थ्यो त्यहाँ ठ्याक्कै? जस्तै तपाईँको 18वटा देश भन्ने छ होइन, के के छ अलिकति, कहाँ कहाँ कुन कुन देशका?
हजुर, 18वटा देशको थियो। इन्डियाबाट हुनुहुन्थ्यो, फिलिपिन्सको हुनुहुन्थ्यो, ब्रुनाईबाट हुनुहुन्थ्यो, अनि अफ्रिकाबाट हुनुहुन्थ्यो, हजुरको इन्डोनेसियाबाट हुनुहुन्थ्यो, मलेसियाकै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
मलेसियामा पनि विभिन्न देशहरू रहेछ, मलेसिया राज्यहरू ठुमै, अनि मलेसियाकै हुनुहुन्थ्यो ती दुई तिनजना, अरू अरू विभिन्न कन्ट्रीको थियो, त्यति नाम त याद छैन मलाई।
ओहो ओहो।
सिङ्गापुरको हुनुहुन्थ्यो। हजुर।
तपाईँ त्यहाँ तपाईँले जित्छु, ताज जित्छु भन्ने कुनै त्यस्तो चाहिँ विश्वास गर्नुभएको थियो?
विश्वास त म
यत्रो देशहरू चाहिँ तपाईँ चाहिँ गर्नुहुन्छ, नेपालबाट प्रतिनिधित्व गरेर धेरै जस्तो नेपालीहरू चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ खेलकुदको क्षेत्रमा अन्य क्षेत्रमा नेपालीहरूले कहिले पनि हार बेहोरेर नेपालीहरूले नजितेको अवस्थामा तपाईँले चाहिँ पहिलोचोटि ब्युटी पेजेन्टमा जाँदाखेरि चाहिँ म जित्छु भन्ने केही विश्वास लिनुभएको थियो त्यस्तो?
हजुर। मैले त्यसो त सोचेको थिएन। म त्यो ठाउँमा जानु नै मेरो जित हो भनेर होइन, मलाई सबैले त्यही किसिमको मलाई प्रोत्साहन दिनुभएको थियो र मैले त्यही लिएको थिएँ। म त्यो ठाउँमा जानु नै मेरो लागि जित हो भनेर त्यो सोचेर गएको थिएँ। म एयरपोर्टमा गएँ, मलाई एयरपोर्टमा अर्गनाइजर टिमहरू त्यहाँको लिन आउनुभएको थियो। मैले ढाकाको लुगा लगाएर गएको थिएँ है। वाउ नेपाली भन्दाखेरि, वाउ नेपाल भन्दाखेरि मलाई चाहिँ कता कता फिल भयो के। अनि
एउटा मोडल हुनुहुन्छ, धेरै गीतहरूमा मोडलिङ पनि गर्नुभएको छ र सिलाश्मा हमाल भनेर चाहिँ चिनाउने गीत कुन छ जसमा पहिले मोडलिङ गर्नुभएको?
सरोज खनाल दाईसँग, आदरणीय हाम्रो सरोज खनाल दाईसँग मैले म माइत हिँडेको लोकराज अधिकारी दाईको मैले शब्दमा उहाँको गीतमा मैले काम गरेको थिएँ। त्यसपछि राजेश हमाल दाईसँग पनि, उहाँसँग पनि मैले म्युजिक भिडियोमा काम गरेँ र अहिले तुरुन्तै मेरो शिशिर भण्डारीजीसँग आउँदैछ म मरिसकेपछि,
म माइत हिँडेको भन्ने चाहिँ सिलाश्मा हमाललाई मोडलिङ क्षेत्रमा जितायो त्यसको गीतले है।
हजुर, त्यसको हजुर हजुर। त्योभन्दा अगाडि पनि धेरै गरेको थिएँ अन्जु पन्तको स्वरमा, हाम्रो लोकराज अधिकारीजीको शब्दमा गरेको।
अहिलेसम्म कतिवटा गीतमा मोडलिङ गर्नुभयो ठ्याक्कै भनिदिनुहोस् त।
मैले अहिलेसम्म धेरै त छैन, त्यो 7-8वटा जतिमा गरेको छु।
7-8वटामा गर्नुभएको छ।
हजुर हजुर।
र अब तपाईँ कहिले प्रवेश गर्नुभयो अलिकति बताइदिनुहोस् न।
कलाकारिता क्षेत्रमा म 2063 64 सालदेखि हो, तर मैले बिचमा ग्याप गरेँ।
64 सालदेखि।
बच्चा हजुर, म बिचमा बच्चाहरू हुर्काउन थालेँ, बच्चाहरूलाई टाइम दिएँ, घर परिवारलाई।
पहिला मोडलिङै गर्नुभयो? हजुर हजुर, घर परिवार।
अनि मैले बिचमा टोटल्ली ग्याप गरेँ।
हजुर
अनि एउटा ब्युटिसियन नेपालको लागि ल यस्तो यस्तो आएको छ है, ल तपाईँ जाने हो भन्दाखेरि हुन्छ, म त्यो टाइममा अलिक खाली नै थिएँ, हुन्छ नि त म जान्छु, म पार्टिसिपेट हुन्छु भने म ब्युटिसियन नेपालमा गएँ, त्यो टाइटल जितेँ।
हजुर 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 हजुर।
त्यसपछि चाहिँ आफ्नो कन्टिन्यू चाहिँ कलाकारिता क्षेत्रमै लागेँ म।
ए तपाईँलाई मैले कलाकार हुनुहुन्छ, तपाईँको विचारमा नेपाल सरकारले यो क्षेत्र कलाकार क्षेत्रलाई के गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ यस क्षेत्रलाई विकास गर्नको लागि जस्तो लाग्छ?
कलाकार भनेको त देशको गहना हो होइन। नेपाल सरकारले चाहिँ मेरो देशको गहनाहरू हुन् भनेर त्यसरी लिइदिनुपर्छ, सपोर्ट गर्नुपर्छ। जस्तै बिरामीहरू हुँदाखेरि भयो अथवा देश विदेशहरूमा जहाँसुकै जुनसुकै ठाउँमा भए पनि नेपाल सरकारले चाहिँ एकदमै सहयोग, साथ सहयोग चाहिँ गर्नुपर्छ। मलाई चाहिँ त्यो लाग्छ, सपोर्ट गर्नुपर्छ।
हजुर, सामाजिक क्षेत्रमा चाहिँ के के काम गर्नुभएको छ तपाईँले बताइदिनु मिल्छ थोरै?
सामाजिक क्षेत्रमा भन्नुपर्दा म सशस्त्र प्रहरी परिवार महिला सङ्घमा पनि आबद्ध छु म। अनि हाम्रो संस्था यस्तो संस्था हो, गरिब दिन दुखीहरू गरिबहरूलाई सेवा गर्ने संस्था हो।
हजुर हजुर हजुर।
अनि दुःख पाएको महिला दिदीबहिनीहरूलाई पनि गर्दै आएको छ।
कसरी तपाईँ कला?
मेरो मम्मीहरू पनि एकदमै समाजसेवा, मम्मीहरूबाट बुवाहरूकोबाट मैले त्यसै सिक्दै आएँ।
हजुर, हो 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 हो,
मैले अहिले स्वयं आफूले पनि 4जना अनाथ छोरीहरू पालेको छु मैले, मसँगै घरमा छ छोरीहरू।
एकदमै राम्रो। हजुर, हो हो, हजुर, हो हो, उहाँहरूको
अनि आमा हुनुहुन्छ, एकजना आमा पनि घरमै राखेको छु मैले। 4जना छोरीमध्ये मैले एकजना जेठी छोरीलाई चाहिँ नेपाल सरकार सशस्त्र प्रहरी बलमा जागिर लगाइसकेको छु मैले। हजुर हजुर हजुर।
एकदम ठुलै भइसक्यो। हजुर हजुर, हो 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 हो,
अहिले चाहिँ मसँग 3जना छ छोरीहरू, एउटा 5 वर्षको छ, सानै छ एउटा, एउटा 13 वर्षको छ, एउटा 14 वर्षको छ छोरीहरू।
हजुर, हो, उनीहरूलाई पढाइराख्नु भएको छ।
हजुर, आफै पढाइरहेको छु।
उनीहरूको बाबुआमा नभए पीडित बच्चाहरू चाहिँ तपाईँले कि कस्तो मान्छे हो
बुवा नभएको, आमा चाहिँ मानसिक सन्तुलन गुमाएको।
गुमाएको अथवा पीडित मान्छेलाई तपाईँले त्यसो गरिरहनु भएको छ।
हजुर हजुर।
अन्य के गर्नु भएको छ त्यो बाहेक?
अनि त्यो बाहेक मैले अब दिन दुखीहरू दिदीबहिनीहरू, दुःख पाएको दिदीबहिनीहरूलाई ब्युटिसियन, किनकि म त्यो क्षेत्रमा आबद्ध भएको भएर, ब्युटिसियन क्षेत्रमा आबद्ध भएको भएर दिन दुखीहरूलाई, दुःख पाएको दिदीबहिनीहरूलाई ब्युटिसियन ट्रेनिङहरू दिलाए।
हजुर हजुर, ट्रेनिङ त्यो उनीहरू
हजुर, दिइरहेको छु उहाँहरूलाई। अहिले पनि म हजुरहरूकै मिडियाबाट म भन्न चाहन्छु, कोही त्यस्तो दिदीबहिनीहरू, दुःख पाएको दिदीबहिनीहरू हुनुहुन्छ भने चाहिँ मलाई सम्झिनु होला, मैले आफ्नो सक्दो मैले सहयोग गर्नेछु।
त्यस्ता मान्छे। अन्तमा जान चाहन्छौँ। अन्तमा तपाईँलाई माया गरेर तपाईँका दर्शकहरू, शुभेच्छुकहरू, तपाईँको चाहिँ पाठक वर्गहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो यस मिडिया मार्फत?
सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, मलाई यसरी माया गरिदिनु भयो। नेपालमा मात्र महिला दिदीबहिनीहरू पछाडि पर्नु भएको छैन, यहाँ नेपालमा मात्र दुखी हुनुहुन्न, जो कुनै दिदीबहिनीहरू पीडित हुनुहुन्छ नि, यहाँ नेपालमा मात्र होइन, त्यो मैले मसँगै पार्टिसिपेट हुनुभएको अन्य देशको दिदीबहिनीहरूको दुःख सुनेर त म त रोएको थिएँ त्यहाँ, कति दुःख पाएको रहेछ हाम्रो देश नेपालमा मात्र बालविवाह हुन्छ भनेर त्यो कुराहरू सुनिन्छ नि, त्यो बाहिर देशमा पनि त्यस्तो हुँदो रहेछ। 19 वर्षको एकजना हामीसँगै पार्टिसिपेट हुनुहुन्थ्यो, 19-20 वर्षको, उहाँको त 4वटा बच्चा जन्मिसकेको रहेछ।
हजुर, हो,
बालविवाह त बाहिर विदेशमा पनि हुने रहेछ है, मैले त्यो देखेर आएँ।
हजुर, हो।
तर नेपाल चाहिँ अब बिस्तारै परिवर्तन हुँदैछ, नेपालको दिदीबहिनीहरू पढ्नु भएको छ, पहिला बोल्न सक्थेनन् भने चाहिँ अहिले बोल्न थाल्नुभएको छ, पढ्न थाल्नुभएको छ। अनि र सबैभन्दा ठुलो कुरा चाहिँ जस्तै यो ब्युटी प्याजेन्टहरूमा होस् कि अन्य क्षेत्रमा जहाँ जुनसुकै क्षेत्रमा पनि आउने दिदीबहिनीहरूले चाहिँ सबभन्दा सुरुमा आउने उहाँहरूलाई चाहिँ फ्यामिली सपोर्ट हुनुपर्छ र उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ विश्वास दिलाउन सक्नु मात्र अगाडि बढ्न सकिन्छ। र
हस्, यहाँको महत्त्वपूर्ण समय र तपाईँको महत्त्वपूर्ण विचारलाई धन्यवाद।
हजुर।